काठमाडौं महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरका प्रमुख बालेन शाहले नगर कार्यपालिकाको 13औं बैठकलाई सम्बोधन गर्दै महानगरभित्रको शिक्षा, स्वास्थ्य, सवारी व्यवस्थापन, रोजगारी प्रवर्धन लगायतका कामलाई प्राथमिकताका साथ अघि बढाउने योजना सार्वजनिक गरेका हुन्। मेयर बालेनले महानगरलाई स्मार्ट सिटीका रूपमा विकास गर्न फ्रेमवर्क र सूचकमा आधारित लक्ष्यहरू निर्धारण गरी स्थानीय टोलहरूलाई क्रमशः स्मार्ट टोलका रूपमा विकसित गर्न आवश्यक बजेट विनियोजन गर्ने बताएका छन्। त्यस्तै महानगरले आगामी आर्थिक वर्षमा शिक्षालाई विशेष प्राथमिकतामा राखेर अघि बढ्ने भएको छ। जस अन्तर्गत पूर्वाधार सहितको गरिखाने शिक्षा महानगरको इच्छा भन्ने नाराका साथ शिक्षाको गुणस्तर अभिवृद्धि गर्न महानगर गौरवको योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइने घोषणा गरिएको छ। सबै निजी तथा सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय विषय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइने उनले बताएका छन्। त्यसैगरी आगामी आर्थिक वर्षमा महानगरले सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि नियमित स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्न एक विद्यालय एक नर्स र विद्यालयमा मनोसामाजिक परामर्शको लागि एक विद्यालय एक सामाजिक सहजकर्ता परिचालन गर्ने कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको छ। त्यस्तै महानगरले आगामी वर्ष परम्परागत कला र साहित्यको प्रवर्धन गर्दै ललित कला विकासको लागि छुट्टै विश्वविद्यालय स्थापनाका लागि अध्ययन गर्ने भएको छ। आगामी आर्थिक वर्षमा महानगरले स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्ने योजना बनाएको छ। महानगरले सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा गौरवको योजना अन्तर्गत महानगरवासीहरूमा सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सबै सहरी स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरी सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गर्न घोषणा गरेको छ। त्यसको साथसाथै स्वास्थ्य क्षेत्रको विकासका लागि महानगरपालिका क्षेत्रभित्र एक निर्दिष्ट नगर अस्पताल स्थापना गरी सञ्चालनमा ल्याउनुका साथै निजी तथा सामुदायिक अस्पताल सङ्घको सहकार्यमा सुलभ फार्मेसी स्वर्णिम योजना सञ्चालनमा ल्याई महानगरवासीलाई औषधि खरिदमा सहुलियत दिइने मेयर शाहले नीति तथा कार्यक्रममा राखेका छन्। त्यसैगरी काठमाडौं महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102 हटलाइनलाई निरन्तरता दिइने भएको छ। महानगरले भौतिक पूर्वाधार विकासमा समेत जोड दिएको छ। महानगरले आफ्नो क्षेत्रभित्रका सम्पूर्ण सडकहरूलाई आगामी 3 वर्षभित्र गुणस्तरीय पक्की सडकमा रूपान्तरण गर्न र सडक पेटीको स्तरोन्नतिका लागि धुलो रहित काठमाडौँ गौरवको योजना तर्जुमा गरी सञ्चालनमा ल्याउने योजना बनाएको छ। उज्यालो सहर मेरो महानगर परियोजनालाई गौरवका योजनाको रूपमा सञ्चालन गर्ने महानगरको योजना रहेको छ। यसका लागि महानगरको आफ्नै संयन्त्र वा G2G र सामाजिक उत्तरदायित्व मार्फत उज्यालो सहरको कार्यक्रम सञ्चालन गर्ने मेयर शाहले घोषणा गरेका छन्। त्यस्तै काठमाडौं महानगरपालिका वडा नम्बर 32 स्थित तिनकुनेको जग्गाको मुआवजा सम्बन्धी विषयको समस्या समाधानका लागि संघीय सरकारसँग ठोस पहल गरी उक्त स्थानमा अन्तर्राष्ट्रिय स्तरको पार्क निर्माण गर्ने योजनालाई निरन्तरता दिने घोषणा महानगरले गरेको छ। त्यसका साथै हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूनाथसम्मको हेरिटेज वाकलाई सञ्चालन गर्ने गरी कार्यक्रम अघि बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने हवाई जहाजहरूमा यात्रुहरूको सुविधाको लागि दिइने सूचना स्थानीय नेपाल भाषामा समेत प्रवाह गर्ने प्रबन्ध गर्न पहल गर्ने महानगरले योजना तयार गरेको छ। त्यस्तै आगामी साउन 1 गतेबाट एकल प्रयोगको प्लास्टिकलाई निषेध गर्ने, प्लास्टिकको फुलगुच्चा उत्पादन, बिक्री वितरण र आयातका साथै 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोलाको प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाइने र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइने महानगरको योजना रहेको छ। त्यस्तै मेयर शाहले युवा लक्षित रोजगार कार्यक्रमलाई जोड दिएका छन्। मेयर शाहले महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम ब्याङ्कमा आबद्ध गराई सिप विकास तथा क्षमता विकास तालिम तथा रोजगारीका अवसरहरू उपलब्ध गराइने घोषणा गरेका छन्। महानगरपालिकाले जब लिङ्क एप विकास गरी बेरोजगार र रोजगारदाताहरूका बीच सम्बन्ध सेतुको रूपमा रोजगार अवसरहरूको उचित वितरणका माध्यमबाट काठमाडौं महानगरलाई शून्य बेरोजगार सहर बनाउनेतर्फ अग्रसरता दिइने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसैगरी करको दरमा सामयिक पुनरावलोकन गरी तथा दायरा फराकिलो बनाई राजस्व परिचालनमा थप प्रभावकारिता ल्याइने र आवश्यकता अनुसार अनुगमन तथा सङ्कलन गर्नका लागि टोली गठन गरी परिचालन गर्ने कार्यलाई निरन्तरता दिइने साथै अग्रिम कर तिर्न सक्ने प्रबन्ध मिलाइने बताइएको छ। आफू निर्वाचित भएर आएपछि सार्वजनिक सवारीको सुधारका लागि पहल गरेका मेयर शाहले महानगर क्षेत्रभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा अनिवार्य रूपमा GPS जडान गरी ई ट्रान्सपोर्ट एपमा आबद्ध गरिने घोषणा गरेका छन्। त्यस्तै महानगरवासीलाई अर्गानिक तरकारी, फलफुल, माछा मासु तथा अन्य खाद्यवस्तुको सहज उपलब्धताको प्रबन्ध गर्न अन्य स्थानीय तहहरूसँग सम्झौता गरी कृषकहरूलाई प्रोत्साहन हुने तथा कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रणालीको विकास गरिने घोषणा गरिएको छ। त्यसैगरी ज्येष्ठ नागरिकलाई सक्रिय जीवन बिताउन अभिप्रेरित गर्ने विभिन्न कार्यक्रम सञ्चालन गरी सामाजिक विज्ञानको रूपमा विकास गरिने घोषणा गरिएको छ। आगामी आर्थिक वर्ष ज्येष्ठ नागरिकमा रहेको ज्ञान, अनुभव, क्षमता र सिपलाई पुस्तान्तरण गरिने महानगरको योजना रहेको छ। त्यस्तै स्वदेशी तथा विदेशी सहरहरूसँगको भगिनी सम्बन्धलाई क्रमशः विस्तार गर्दै लगिने महानगरको योजना रहेको छ। महानगरले देख्छ परियोजनालाई गौरवका योजनाको रूपमा सञ्चालन गरी सर्वेलेन्स क्यामेराका माध्यमबाट सुरक्षित महानगरको प्रत्याभूति गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसका साथै महानगरले वातावरण प्रवर्धनका लागि विशेष जोड दिएको छ। वार्षिक रूपमा 1 लाख रुख बिरुवा रोपी महानगरलाई हराभरा बनाउन मेरो रहर हरित सहर गौरवको योजनाको रूपमा कार्यक्रम सञ्चालन गर्ने महानगरले घोषणा गरेको छ। महानगरले मानवका लागि मात्रै नभई चराचुरुङ्गीका लागि समेत व्यवस्थापनमा जोड दिएको छ। चराचुरुङ्गीको वासस्थान सुनिश्चित गर्नका लागि महानगरभित्र रहेका सहरी जंगलहरूको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक प्रबन्ध मिलाइने महानगरको घोषणा रहेको छ।